पत्रकार नारायण अर्यालले लोडसेडिङ फेरि बढेकोमा कटाक्ष गर्दै ट्विट गर्नुभएको छ, सरकार 24 घण्टा बत्ती काटेर जनतालाई उपहार दिने कि साताको 86 घण्टा अलि अपुग भो। यस्तै आरामदेवले ट्विटरमै लेख्नुभएको छ, लोडसेडिङ ओलीले देशलाई दिएको शास्ति होइन भन्ने मेरो बुझाइ छ। यो त यहाँको भ्रष्ट राजनीतिक संस्कारको परिणाम हो, सबै दोषी छन्। राजनीतिक विश्लेषक नीलाम्बर आचार्य फेसबुकमा लेख्नुहुन्छ, जीवनमा जे नराम्रो छ त्यो अन्त्य गर्न सङ्घर्ष आवश्यक छ, जे राम्रो छ त्यसको विकास गर्न प्रयास आवश्यक छ। यही सङ्घर्ष, यही प्रयासमा जीवनको महत्त्व छ। यस्तै रमेशचन्द्र खरेलको ट्विटरमा सुझाव छ, आफ्ना कमी कमजोरी खोजी खोजी सुधार्ने र अरूका राम्रा पक्ष मात्र उल्लेख गर्ने प्रवृत्ति चलाउन पाए राम्रो हुन्थ्यो होला। अर्कोतर्फ प्रेम सागरले प्रधानमन्त्रीसँग जनताले गरेको अपेक्षाबारे सङ्केत गर्दै ट्विट गर्नुहुन्छ, चीन विरोधीहरूको घेराभित्र बसेका प्रमोले देश र जनताप्रतिको जिम्मेवारी बोध गरे भने नेपाल र नेपालीको स्थायित्वलाई कसैले रोक्न सक्दैन। बाध्यताले विदेशिनु परेको भन्दै बलकुटे विनय फेसबुकमा लेख्नुहुन्छ, म विदेशिनु रहर कदापि होइन, यो त बाध्यता हो। इन्जिनियर नारायण गैरेले आफ्नो अनुभूतिलाई फेसबुकमा कविताका अंशका रूपमा लेख्नुभएको छ, केही पाए जस्तो केही गुमाए जस्तो, खै कस्तो कस्तो, भरि जस्तो रित्तो जस्तो, आधा भो अधुरो भो, कहानी खै अपुरो भो।